सिथिनख। सूर्यबाट खण्डित भएर सृष्टि भएको पृथ्वी आदि अनादिदेखि सम्पूर्ण चराचरका लागि सार्वभौम स्थल एवं अनुपम आधार भएको छ। मानव सभ्यता र चेतना बोधले भ्याएसम्म त्यस्तो आधार क्षेत्रको अणु परमाणुदेखि विशाल ब्रह्माण्डसम्मको वस्तु पूजनीय छ, आदरणीय छ। त्यसैले पृथ्वी सबैको शक्ति स्वरूपाको रूपमा निष्ठा र श्रद्धाले पृथ्वी माता भनी पुज्ने गरिआएका छन्। प्रकृतिका पुजारी, प्रकृतिकै वशीभूतमा रहेका हामी प्रकृतिको प्रधानतालाई आत्मसात गर्दै पृथ्वीलाई जेठ शुक्ल षष्ठी सिथिनखका दिन ससम्मान पूजा अर्चना गर्ने गरिआएका छौँ। त्यति मात्र होइन, हाम्रो समाजमा पृथ्वी र प्रकृतिसँग नैसर्गिक सम्बन्ध भएको चाडपर्व र संस्कार संस्कृतिहरू हरेक महिनामा एक दुई पटक आइरहेका हुन्छन्, मनाइरहेका हुन्छौँ। तीमध्ये सिथिनख पर्व पनि एक हो। ज्येष्ठ शुक्ल षष्ठी तिथिको दिन मनाउने पर्व हो सिथिनख। भन्ने गरिन्छ। आत्मबिनाको संस्कृति संस्कार समयको बहाव सँगसँगै हराउँदै विलुप्त हुँदै जान्छ, तर विज्ञान र प्रकृति सम्मतको संस्कृति संस्कारहरू युग र समयको प्रतिनिधित्व गर्दै मानव जीवनसँग र समाजमा जीवन्त रहेको हुन्छ। त्यो नै सभ्यताको कडी हो। त्यसैले त्यस्तो संस्कृति र उत्सवहरूमा मानव सभ्यताका आदर्श र अध्यात्म दर्शनको पक्षसँगै भौतिक चिन्तनको पक्ष पनि हुन्छ, जसमा सभ्यता र संस्कृतिको इतिहास हुन्छ। पौराणिक पुराणको कथनअनुसार सृष्टिको आदिकालमा पृथ्वीलाई सम्पन्न बनाउन सृष्टि र सृजनाका लागि अत्यन्त आतुरी धरणी पृथ्वी र आकाशको तर्फबाट अष्टवसुको जन्म भएको उल्लेख छ। अस्ता माने धन र सिद्धि पनि हो। वसुको अर्थ वसुन्धरा, पानी र खनिज पनि हो। अन्नपात, जडीबुटी र सिद्धिका अधिष्ठाता गणेशलाई पनि वसुध्य एक हुन् भनिन्छ। यहाँ सिद्धिको अर्को अर्थ संस्कृति हो, ज्ञान हो, विज्ञान हो र शाश्वत सनातन पनि हो। सनातन कुनै अन्ध परम्पराको एकल पर्याय हुँदैन र होइन पनि। त्यसैले अष्टवसु मानव सभ्यताको आदिको बिन्दु हो भन्दा अतिशयोक्ति नहोला। गुणग्राह्य प्रकृति र संस्कृति सम्पन्न पृथ्वी सबैको कुल हो। कुल शब्दलाई विग्रह गर्दा कु भनेको पृथ्वी र ल भनेको लाभ हो। यहाँ लाभको अर्थ पृथ्वीको संरचनालाई भत्काउने गरी गरिने दोहन गर्न हुँदैन भन्ने चेतना नै पृथ्वीप्रतिको श्रद्धा हो। त्यसैले पृथ्वीबाट लाभ उठाएर सत्मार्गमा लाग्नेलाई नै कुल भनिन्छ र भनिएको हो। कुलको अर्को भाव कौल पनि हो। कौल संस्कृतिका अनुयायीहरूलाई कौल मार्गी पनि भनिन्छ। कौलको मूल मर्म तन्त्रशास्त्रसँग नितान्त सम्बद्ध छ। कौल भन्ने बित्तिकै आगम निगमको संस्कृति अर्थात् पञ्चमकार मत्स्य, मांस, मुद्रा, मदिरा र मैथुन, माछा, मासु, वो रक्सी र अन्डा भन्ने बुझिन्छ। यो संस्कृति नेवा सम्प्रदायको गृहस्थी जीवनको कुलाचारको महत्त्वपूर्ण पक्ष हो। त्यसै अन्तर्गत कौलिक परम्परा अनुसार मनाउँदै आएको सिथिनख पर्व पनि नेवा सम्प्रदायले मनाउने वर्षको पहिलो नख हो भने पनि हुनेछ। सिथिनखकै सन्दर्भमा भन्नुपर्दा जेठ शुक्ल षष्ठीको दिन आगम निगमका अनुयायी कौला मार्गीहरूले सिथिनख पर्व पृथ्वीको पूजा गरी मनाइन्छ। साथै वो चतामारी, जौको सातु आदि खाने र चढाउने अद्यापि गरिआएका छन्। पर्व मनाउने क्रममा खानपिनको संस्कृति पनि सँगै आउँछ। खानपिन र रहनसहनको संस्कृतिले त्यस समाजको सुसंस्कृतिको उत्कृष्टताको पहिचान गराउँछ। खानपिनका वस्तु प्राकृत हुन् भने त्यस्तो वस्तुको व्यावहारिक र विज्ञानसम्मत तरिकाले प्रयोग हुनु संस्कृति हो। त्यसैले नखचखको संस्कृति भनेका प्रकृतिसँगको सामिप्यताको उदाहरण हो। पृथ्वी जहाँ भोग भोग्य र कर्मकर्ताको संस्कृतिको उद्गम छ, कण कणमा संस्कृति छ, त्यस्तो पृथ्वीको गाथा वेदले पनि गाएको छ। त्यसैको सौजन्यमा पृथ्वीको पूजा गर्ने र श्रद्धा गर्ने हाम्रो संस्कार संस्कृतिको हार्दिकता भएको छ। जानेर वा नजानेर, बुझेर वा नबुझेर पूर्वकालदेखिको प्राकृत संस्कृतिहरू नेवा सम्प्रदायले आफ्नो परम्परा कुलले मनाउँदै आएका छन्। त्यस्तो नखचखहरू स्वदेशमा होन् वा विदेशमा निरन्तर मनाउँदै आएका छन्। तर कौल संस्कृतिप्रति नकारात्मक दृष्टि राख्नेहरूले कौल संस्कृतिको प्रकृति, विज्ञान र दर्शनको भेद बुझ्दै नबुझी नाक खुम्च्याउने प्रवृत्तिले भने सभ्यताले उपहार दिएको संस्कार संस्कृतिलाई ओझेलमा पार्ने दुस्साहसको गतिविधिहरू गरेको भएको देखिन्छ। प्रसङ्ग नखचखर वस्तुबारे वेदले समेत सम्बोधन गरेको अन्नपातका वस्तु जस्तै जौ, धान, मास, मुगी, केराउ, गहुँ आदि सिथिनखको दिन कुल परम्परा तरिकाले संस्कारगत तरिकाले भोजनका लागि प्रयोग गर्ने गरिआएका छन्। यो वस्तु वैज्ञानिक आधारको एक उदाहरण मात्र हो। सिथिनखका दिन अन्नका राजा सृष्टिका ज्येष्ठ अमृततुल्य अन्न जौको सातु बनाइन्छ। त्यस्तै मासको बारा म्या हो, मुगीको बारा मु हो, केराउ छाताको बारा कसु हो र चतामरी पकाएर खाने पर्वको रूपमा लिइन्छ। त्यस्तै पाउँ हो अमिलोको बारा, धौ हो दहीको बारा र क्रौँ क्रौँ हो। यो परिकारमा मास, मुगी, बोडी, केराउको छाता चामलको पिठोबाट बनाइन्छ। क्रौँ क्रौँ वोको प्रयोग प्राय हराउँदै गएको छ। पृथ्वी मातालाई चढाई ती वस्तुहरू पूजा पश्चात भूमिमै राखेर खाने पनि गरिन्छ। तर अब यो क्रिया स्वास्थ्यको दृष्टिकोणले पनि छोडिसकेको छ। विशेषतः क्रौँ क्रौँ वोले वो चतामरीलाई सहज पाचन गराउँछ भन्ने मान्यता छ। त्यसमा वैज्ञानिक आधार पनि छ। तर अब उक्त परिकारबारे प्राय अनभिज्ञ हुँदा क्रौँ क्रौँ वो हराउँदै गएको छ। सिथिनखलाई कुमार षष्ठी पनि भनिन्छ। हुन त षष्ठी भनेको कात्यायनीको रूपमा दुर्गाको विशेषण पनि हो। सौरमातृका मध्ये एक हो षष्ठी।
कुमार कार्तिकेयलाई कात्यायनी पुत्र पनि भनिन्छ। षष्ठी गङ्गा अर्थात् सिन्धु नन्दन पनि हो। षष्ठी स्त्रीलिङ्गवाची शब्द पनि हो। त्यसैले पनि सिथिनखको दिन गङ्गासँग सम्बन्धित इनार, कुवा, धल आदि सफा गर्ने परम्परा र संस्कृतिको रूपमा अद्यापि चलेको छ। यो कर्म पृथ्वीसँग जोडिएको छ। परम्पराकै कुरा गर्दा सिथिनखको दिन नेवा सम्प्रदायको वो चतामरी पकाएर खाने महत्त्वपूर्ण पर्वको दिन हो। उक्त दिन पकाएको वो चतामरी पिखालखुमा पनि चढाउने गरिन्छ। यो पनि पृथ्वी र गङ्गाप्रतिको श्रद्धा पनि हो। पिखालखु खोला वा गङ्गाको पनि प्रतीक हो र कुमार पनि भनिन्छ। साथै पिखालखुलाई क्षेत्रपाल पनि भनिन्छ। क्षेत्रपाल भनेर खेत खन्ने व्यक्तिलाई भनिन्छ। सिथिनखको दिन उपत्यकावासी कृषकहरूले खेत खन्ने काम गर्दैनन्। उक्त दिन खेत खन्न नहुने भएकोले नै क्षेत्रपाललाई विशेष पुजेको हुनुपर्छ भन्ने अनुमान लगाउन सकिन्छ। सिथिनख कुमार षष्ठीसँग जोडिएको पृथ्वी पूजा अर्थात् धरणी बराहको पूजाको अन्तर सम्बन्धलाई केलाउँदा पौराणिक कालमा हिरण्याक्ष नामका दैत्यले पृथ्वीलाई जलभित्र लगेर सबै प्राणीलाई निरीह बनाएको थियो, भयभीत बनाएको कथा पुराणहरूमा उल्लेख छ। लामो कालखण्डपछि विष्णुको वराह अवतारले हिरण्याक्ष दैत्यलाई वध गरी पृथ्वीलाई जलबाट माथि उठाएर सम्पूर्ण चराचरको सार्वभौम स्थल बनाएको र त्यस्तो पृथ्वीको पूजा सर्वप्रथम वराहले नै गरेर सनातन बसाएको पनि उल्लेख छ। त्यसपछि सृष्टिका अधिष्ठाता ब्रह्माले पृथ्वीको पूजा गरेको पनि उल्लेख छ। कालान्तरमा ऋषि मुनि विद्वान विदुषीहरूले पनि कण्वशास्त्र अन्तर्गत धरणी वराह पृथ्वीको पूजा गरेको पुराणहरूमा उल्लेख छ। साथै वसुन्धरालाई 14 मनु र सम्पूर्ण प्राणीले हामी सबैको मङ्गल होस् र रक्षा गरून् भनी प्रार्थना गर्ने गरेको कुरा पनि पुराणमा उल्लेख छ। समष्टिमा नेवा सम्प्रदायले मनाउँदै आएको चाडपर्व नखचखहरूमध्ये सिथिनख पनि एक महत्त्वपूर्ण नख हो, जुन शास्त्र सम्मत छ, प्राकृत छ, लौकिक छ, मौलिक छ एवं विज्ञान सम्मत छ। मानव सभ्यता इतिहाससँग जोडिएको एवं वेद जत्तिकै प्राचीन संस्कृति, संस्कार, चाडपर्व, उत्सव, रहनसहन, खानपिन विकसित समाजको उपजको रूपमा स्वीकारिआएका छन्। त्यसैले नखचखले सिँगारेको नेवा सम्प्रदायको सामाजिक जीवनवृत्ति पनि विशेषतः उत्कृष्ट छ। नेवा संस्कृति, संस्कार, रहनसहन, खानपिन एवं कलाकारिताको विशिष्टताबारे राष्ट्र अन्तर्राष्ट्रियले समेत मुक्त कण्ठले प्रशंसा गरी स्वीकारेका छन्। आज पनि सिथिनख पर्व र पृथ्वी पूजाले निरन्तरता पाइरहेको छ। अस्तु।